हाम्रो चाहिँ एकदमै सरसफाइ कार्यक्रम चाहिँ भइराखेको छ है। हजुरहरू पनि उपस्थित हुनुहोला जतिसम्म जुन जुन ठाउँदेखि हेर्दै हुनुहुन्छ video. Hello everyone, welcome back to my another vlog. So सम्पूर्णलाई सेवा श्यामला नमस्कार। सो आज चाहिँ स्पेसली लुलाम भ्लग चाहिँ एकदमै बिहानै गुड मर्निङ भन्ने चाहिँ बिहानै उठिसकेको छु, किनकि म चाहिँ आज चाहिँ हाम्रो जुन चाहिँ हाम्रो इलाम जिल्लामा सञ्चालन भइरहेको स्वतन्त्र नागरिक समाजले चलाइराखेको अभियानको लागि चाहिँ म चाहिँ उपस्थित हुन चाहिँ बिहानै उठिसकेको छु। सो आज चाहिँ इलामको सिंहबाहिनी मन्दिरमा चाहिँ अभियान चाहिँ चलिरहेछ, जुन चाहिँ सरसफाइ अभियान चलिरहेछ त्यसको लागि चाहिँ म चाहिँ एकदमै प्रिपेयर्ड भएर चाहिँ म पनि त्यही अभियानमा चाहिँ उपस्थित हुनको लागि चाहिँ बिहानै उठेर यहाँ दाइलाई वेट गरिरहेको छु बाटोमा। सो आजको चाहिँ के कस्तो हुन्छ आजको भिडियोहरू चाहिँ प्लिज हजुरले प्रतिक्रिया चाहिँ दिनुपर्ने नै हुन्छ। सो म चाहिँ यहाँ उभिरहेको छु आज, अहिले चाहिँ बिहानै छ है, बिहानै त के भन्नु 7 बजिसक्यो। सो म दाइलाई वेट गरिरहेको छु, त्यहाँदेखि अब दाइ आउनुहुन्छ अनि दाइहरूसँग जानुपर्ने हुन्छ र त्यहाँको चाहिँ के कस्तो हुन्छ माहौल आजको चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, हेर्दै गर्नुहोला। ल फाइनली गाइस हाम्रो चाहिँ दाइसँग नि भेट भइसकिसक्यो। अब यहाँ जाँदैछौँ, अब के कस्तो हुन्छ हेर्नु होला, let's see. सम्पूर्णमा नमस्ते, म अन्जु राई, अहिले चाहिँ इलामबाट। सो विशेष गरी आज चाहिँ म चाहिँ हाम्रो जिल्ला इलाममा सञ्चालन भइराखेको अभियान जुन चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजले चलाइराखेको अभियानमा चाहिँ म पनि उपस्थित भइसकेको छु। सो विशेष गरी हाम्रो यो स्वतन्त्र नागरिक समाजको अभियान चलाउनु हुने सम्पूर्ण हाम्रो अग्रज व्यक्तिहरूलाई हार्दिक नमन गर्न चाहन्छु। सो विशेष गरी साथी हो, हाम्रो इलाम जिल्ला इलाममा पनि जुन चाहिँ यो अभियान चलिरहेको छ, मलाई चाहिँ एकदमै खुसी पनि लाग्यो, खुसी लाग्यो। सो हजुरहरू पनि जुन यो स्वतन्त्र नागरिक समाजले चलाएको अभियान चाहिँ स्वतन्त्र अभियान चाहिँ आजको अभियान चाहिँ सिंहबाहिनी मन्दिरमा चाहिँ भइरहेको छ। सो म पनि आज उपस्थित भइसकेको छु। सो एकदमै खुसी लाग्यो, यहाँ सम्पूर्ण उपस्थित भएर चाहिँ एकदमै सरसफाइको अभियान चाहिँ चलिरहेको रहेछ। त्यहाँदेखि सो त्यही हो, हाम्रो यस्तो जिल्ला हाम्रो ठाउँमा चाहिँ यस्तो अभियान चल्नु भनेको एकदमै राम्रो हो। आफ्नो गाउँ आफै बनाऊ भने जस्तो साथी हो। हजुरहरू पनि कुन कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट पनि गर्नुहोला। र सक्नुहुन्छ भने हाम्रो यो चाहिँ हप्ताको एक दिन जुन चाहिँ शनिबार चाहिँ हाम्रो यहाँ चाहिँ एकदम श्रमदान श्रम चलिराखेको छ। इलामको विभिन्न ठाउँहरूमा चाहिँ एकदमै यो अभियान सरसफाइ अभियान चाहिँ चलिरहेको छ। सो हजुर पनि सक्नुहुन्छ भने प्लिज आएर श्रमदानमा हाम्रोमा चाहिँ उपस्थित भएर चाहिँ उपस्थित जनाउन सक्नुहुन्छ। म पनि आइसकेको छु। हजुरहरूलाई म यहाँ हाम्रो विशेष हाम्रो स्वतन्त्र नागरिक समाजको चाहिँ कार्यमा चाहिँ संस्थाको सञ्चालन गर्ने हाम्रो भूमिका खेल्ने भूमि अग्रज दिदी यानि कि अग्रज दाईहरूलाई चाहिँ म हजुरलाई देखाउन गइरहेको छु, प्लिज हेर्नुहोला। Thank you. So guys है, then साथसाथै हेर्नु होला हाम्रो अग्रज दाई दिदीहरू हुनुहुन्छ, जुन चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको चाहिँ अभियान चलाउनु हुने विशेष दाई दिदीहरू हुनुहुन्छ। सो उहाँहरूलाई पनि म थोरै हाम्रो यो मेरो भिडियोमा चाहिँ लिन चाहेँ। सो सम्पूर्ण हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
सो त्यही हो है, हेर्नु होला म तपाईँलाई जुन चाहिँ हाम्रो अभियानको चाहिँ हजुर यहाँ सबै टोली हुनुहुन्छ।
हाम्रो टोलीहरू।
सो त्यही हो है, हाम्रो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो विशेष हाम्रो मेम्बर है, हाम्रो स्वतन्त्र नागरिक समाजको मेम्बर अभियान चलाउनु हुने सम्पूर्ण मेम्बरहरूलाई, श्रमदाताहरूलाई सबैलाई एकदमै धन्यवाद छ। किनकि हाम्रो यस्तै जिल्ला इलाममा नि यस्तो अभियान चल्नु भनेको एकदमै राम्रो हो। Then यो स्पेसली हाम्रो भूमिका खेल्नुहुने हाम्रो सचिव हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजको हाम्रो सचिव हुनुहुन्छ। दिदी एकचोटि मास्क खोलेर बोलिदिनुहोस् न ल। तपाईँलाई पनि स्वागत छ मेरो च्यानलमा।
धन्यवाद, नमस्कार।
सो तपाईँको नाम, ठेगाना र यसो यो हाम्रो जुन चाहिँ चलिरहेको अभियानको बारेमा एक दुई शब्द भनिदिनुहोस् न।
मेरो नाम चाहिँ तीर्थ राई हो, म स्वतन्त्र नागरिक समाजको सचिव हो।
हजुर।
अनि यो अभियान चाहिँ हामीले कहिले वैशाखदेखि होला हौ सुरु गरेको, वैशाखदेखि सुरु गरेको र हामीले प्रत्येक शनिबार चाहिँ यसरी सरसफाइ गर्दै आइरहेछौँ, गरिरहेछौँ।
यही 81 सालको वैशाख। ल, thank you. ल दाइ, तपाईँलाई पनि welcome छ।
केही एक दुई शब्द भनिदिनुहोस् न यसको बारेमा चाहिँ।
यो अहिले हाम्रो इलाम स्वतन्त्र नागरिक मञ्च इलाम भनेर हाम्रो एउटा संस्था दर्ता नै भइसकेको छ।
हजुर
यो हाम्रो अहिले करिब करिब 6 महिना अगाडिदेखि यो अभियान चलिराखेको छ।
हजुर
हाम्रो जिल्ला प्रशासन कार्यालयमा पनि यो संस्था दर्ता भइसकेको छ। आधिकारिक रूपमा संस्था चाहिँ दर्ता गरेर हामीले हरेक शनिबार, हरेक हप्ताको शनिबार हामीले सरसफाइ अभियान यो इलाम सदरमुकामको विभिन्न ठाउँहरूमा, सार्वजनिक क्षेत्रहरूमा, मठ मन्दिर, स्कुल लगायत सडक सहरहरूमा सरसफाइ गर्ने कार्यक्रम हामीले गरिरहेका छौँ। धेरै साथीहरू जोडिरहनु भएको छ। यो किनभने प्राकृतिकलाई फोहोर मैला गर्ने, दूषित गर्ने पनि मान्छे नै हो र मान्छे नै हो फेरि सरसफाइ गर्ने, सुन्दर बनाउने, हराभरा बनाउने, एकदम प्राकृतिकलाई चाहिँ एउटा बचाउनु पर्छ भन्ने पनि एउटा मानवताको एउटा चेतना नै हो।
हजुर हजुर
त्यसैले गर्दाखेरि सबै मान्छेहरू एउटा जनचेतना फैलाएर हरेक समाजमा, सहरमा, विभिन्न सार्वजनिक ठाउँहरूमा भएको फोहोर मैलाहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, सुन्दर बनाउनुपर्छ।
हजुर हजुर हजुर।
मानव र प्राकृतिक बिचको चाहिँ एउटा सुन्दरतालाई चाहिँ एक आपसमा परिपूरक मिलाउन चाहिँ एउटा त्यो अनिवार्य भएको हिसाबले हाम्रो एउटा युनिटी टिम छ, एउटा संस्था छ। यसले एउटा हामीले यो कार्यक्रम अभियान चलाइरहेछौँ र सबैको साथ सहयोग मागिरहेछौँ र तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ। सम्पूर्ण जनसमुदायहरू, सम्पूर्ण चाहिँ एउटा के भन्छ, एउटा बुद्धिजीवीहरू, त्यस्ता एउटा सचेत मानिसहरूले चाहिँ नि यो सरसफाइ अभियानलाई जोडिनुपर्छ, यो हाम्रो संस्थालाई साथ दिएर एकीकृत भएर जानुपर्छ भन्ने ढङ्गबाट हामी लागिरहेका छौँ।
हस् ल दाइ, thank you, तपाईँलाई धन्यवाद। मलाई पनि एकदमै खुसी लाग्यो दाइ। सो आज चाहिँ सो म चाहिँ त्यही हो, यो सञ्जालतिरदेखि नै मैले चाहिँ थाहा पाएर चाहिँ हजुरहरूको यहाँ चाहिँ थोरै हजुरको यो यस्तो राम्रो हाम्रो के भन्छ जिल्ला इलाम जिल्लामा नै सञ्चालन अभियानलाई चाहिँ थोरै प्रमोट गरिदिउँ भनेर चाहिँ म आज उपस्थित भइसकेको छु।
हजुर,
सकेसम्म चाहिँ म पनि अबदेखिको शनिबार चाहिँ यो कार्यक्रममा चाहिँ सहभागी हुने एकदमै कोसिस गर्नेछु। सो दिदी तपाईँलाई पनि नमस्कार, तपाईँको नाम भनिदिनु न।
नमस्कार, मेरो मन्जु ढुङ्गाना यहाँको साथ हो।
ए हुन्छ, अनि
म पनि यस नागरिक समाज, यो स्वतन्त्र नागरिक समाजमा म पनि संलग्न भएको छु।
हजुर ए
यस्तै हो, अब सरसफाइ गर्दै जानुपर्छ सबैले एकजुट वातावरण प्रदूषित भएको ठाउँमा हामीले राम्रो गर्दै गयौँ भने हामी धेरै अगाडि बढ्न पनि सक्छौँ भन्ने यही कुराको लिएर हामी अघि बढिरहेछौँ।
त्यही त हो, हजुरहरू पनि हजुर हजुर हस् ल धन्यवाद।
धन्यवाद।
दिदी तपाईँलाई पनि नमस्ते, स्वागत छ।
जोडिरहेको छु म पनि भन्नु।
ल म पनि आजदेखि यो स्वतन्त्र नागरिकमा आजदेखि मात्रै हो म चाहिँ फर्स्टचोटि ल।
हो र तपाईँ र म उस्तै भएछौँ होइन, तर ठिकै छ अब यस्तै।
त्यस्तै हो, हामी चाहिँ नयाँ भयौँ आज चाहिँ, अब यहाँदेखि उता निरन्तर गर्ने हो, दिने हो।
हजुर निरन्तर जति सक्दो निरन्तर दिनौँ। सो जति पनि जुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथी हो है, तपाईँहरू पनि एकदमै सकेसम्म चाहिँ सक्नुहुन्छ भने उपस्थित जनाइदिनु होला। यो अभियानमा चाहिँ एकदमै साथ सपोर्ट चाहिन्छ तपाईँहरूको लागि। आफ्नो ठाउँ आफै बनाऊ है साथी हो। सो त्यही हो, हजुरहरूको एकदमै सपोर्ट चाहिन्छ। सक्नुहुन्छ भने प्लिज हप्ताको एक दिन हामीले अब कति धेरै उहरूमा चाहिँ टाइमहरू वेस्ट गरिराखेको हुन्छौँ। सो हप्ताको शनिबार, प्रत्येक शनिबार चाहिँ तपाईँहरूको 1-2 घन्टा भए पनि थोरै समयलाई हजुरहरूले दिन सक्नुहुन्छ भने हाम्रो चाहिँ एकदमै राम्रो हुन्छ साथी हो है। अहिले चाहिँ एकदमै निरन्तर भइरहेछ सरसफाइ कार्यक्रमहरू चाहिँ। यतातिर हुनुहुन्छ हाम्रो श्रमदाताहरू है, म पनि उपस्थित भइसकेको छु।
हाम्रो इलाम स्वतन्त्र नागरिक समाज इलामले हरेक हप्ताको शनिबार सरसफाइ गर्ने कार्यक्रमहरू अभियान चलिरहेको छ
सो दाइ, सो हाम्रो दाइले पनि यहाँ भिडियोहरू लिइराख्नु भएको छ। सो हेर्नुहोला, हाम्रो अहिले आजको चाहिँ अभियान चाहिँ जुन चाहिँ सञ्चालन यहाँ भइरहेको छ हाम्रो सिंहवाहिनी, इलामको सिंहवाहिनी मन्दिरमा चाहिँ।
र अहिले यहाँ देखिरहनु
सो त्यही हो, एकदमै हाम्रो दाइ यता हाम्रो ब्रदरलाई नै thank you है, अघि मेरो क्यामेरा सेयर उ गर्ने चाहिँ के पो सहयोग गर्नुभयो। तपाईँ एकदमै योमा चाहिँ हजुरहरू पनि सक्दो जति जुन जुन ठाउँबाट हुनुहुन्छ प्लिज सक्नुहुन्छ भने आउनुहोस् है। तपाईँहरूको एकदमै साथ सपोर्ट चाहिँ चाहिन्छ है साथी हो। यतातिर भइरहेछ दिदी, तपाईँले नि म देखाएँ ल। लु स्वागत छ दिदी तपाईँले नि मेरो च्यानलमा। म पनि आज हजुरहरूको यो जुन चाहिँ चलिराखेको अभियान चाहिँ एकदमै सामाजिक सञ्जालतिर देखेर चाहिँ थोरै भने हजुरहरूको प्रमोट गरौँ भनेर चाहिँ म पनि आइसकिसकेको छु। सकेसम्म अबदेखि चाहिँ म पनि उपस्थित हुन्छु भनेर चाहिँ आइसकेको छु। सो तपाईँको नाम भनिदिनुहोस् न।
धन्यवाद। मेरो नाम जमुना विक हो।
ए घर चाहिँ ए इलामै हो।
हामीलाई सबै इलामै हो।
ए
हामीलाई पनि सरसफाइ सबैजनाको चाहिएको छ होइन, एक्लैले त हामीले के गर्न सक्दैनौँ, सबैले हातमा हात मिलायो भने त केही न केही बन्छ देश भनेर नै हामी लागिरहेको छौँ।
हजुर हो हो हजुर। हस्, धन्यवाद। ठुलो एप भइराखेको रहेछ एकदमै है साथी हो।
हजुर।
सो त्यही हो, म हजुरहरूलाई देखाउँदैछु। म पनि अब एकछिनपछि फेरि म पनि काम चाहिँ गर्छु। म पनि आइसकेपछि त त्यतिकै फर्किनु भएन, जस्ट भिडियोको लागि मात्रै पनि आएको होइन भन्नुहुन्छ होला, यसले कन्टेन्टको लागि मात्रै गएको भनेर, बट त्यस्तो नसोच्नु होला है। यस्तो सामाजिक कार्यमा भनेको एकदमै सामाजिक अभियान चलाउनु चाहिँ एकदमै राम्रो हो। यता हाम्रो दाईहरू हुनुहुन्छ, म दाईहरूलाई पनि म देखाउँछु है त साथी हो। यता कता बाटो त कता हो, धमाधम काम गर्दै हुनुहुन्छ।
झन्डै म झरेँ मामा तल।
ल तपाईँहरू काम गर्दै नि थोरै म तपाईँहरूलाई हजुरहरूलाई डिस्टर्ब गरेँ नि, तपाईँले नि स्वागत छ।
होइन, गर्नु स्वागत, हजुरलाई पनि स्वागत।
सो हस्, thank you thank you thank you so much. म चाहिँ यस्तो राम्रो तपाईँहरूको अभियानमा के उपस्थित हुनु पाउँदा एकदमै खुसी पनि छु।
हजुर,
सो त्यही तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ सङ्गीता रसाइली।
हजुर
म चाहिँ यो अभियानमा लागेको चाहिँ सुरुदेखि नै हो।
हजुर
यो नागरिक समाजमा चाहिँ हामी सुरुबाटै थियौँ होइन, अहिले धेरै साथीहरू पनि हुनुहुन्छ।
हजुर हजुर
अनि अझै अब भइ हुनुको लागि हजुरहरूले पनि अब यसो होइन पहल गरिदिनु होला।
हजुर। जुन चाहिँ हाम्रो यो अहिले चलिरहेको स्वतन्त्र नागरिक समाजले चलाइराखेको सरसफाइ अभियानमा चाहिँ हाम्रो जुन चाहिँ हाम्रो इलामवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, एक दुई शब्द जाओस् न।
इलामवासीहरूलाई चाहिँ म भन्न चाहन्छु, हामी सबैजना मिलेर होइन हाम्रो सुन्दर इलाम होइन, इलामलाई चाहिँ हराभरा बनाउँ होइन।
हजुर हजुर
सबैजना अब हाम्रो पर्यटकहरू कतिजना आउनुहुन्छ होइन, उहाँहरूलाई पनि हामी एकदम राम्ररी स्वागत गर्न सकौँ।
हजुर। त्यही हो,
हाम्रो इलाम चाहिँ यति राम्रो रहेछ, यति सफा रहेछ भनेर सबैजनाले।
एक त फेरि यो टुरिज्म एरिया पनि हो, आफ्नो ठाउँ आफै बनाऊ भन्ने छैन, जति सक्दो तपाईँ हामी मिलेर नै हाम्रो ठाउँलाई चाहिँ एकदमै बनाउनुपर्छ।
हजुर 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 बनाऊ।
हाम्रो एक दिनको त्यो थोरै समयलाई, एक दुई घन्टा समयलाई दिँदा पनि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ होइन।
सबैजना हाम्रो यो नागरिक समाजमा सबैजना जोडिनु हुन अनुरोध पनि गर्दछौँ होइन। हाम्रो इलामवासीहरूलाई म चाहिँ यही भन्न चाहन्छु, सबैजनाहरू दाजुभाइ दिदीबहिनीहरू सबैजना हामी अब हाम्रो एकचोटि हुन्छ शनिबार शनिबार होइन, हामी शनिबार फुर्सद
हजुर,
कति तातो पानी रहेछ।
पनि हुन्छौँ होइन, त्यो फुर्सदको समयलाई चाहिँ हामी सदुपयोग गरौँ भन्ने चाहिँ मेरो।
कहाँको पानी तातो छ यहाँ?
धन्यवाद। सो दिदीलाई पनि धन्यवाद। सो साथी हो है, अहिले चाहिँ हाम्रो चाहिँ यो जुन चाहिँ स्वतन्त्र नागरिक समाजको चाहिँ उपाध्यक्षको भूमिका निर्वाह गरिराख्नु भएको दाईलाई चाहिँ म हजुरलाई देखाउन गइरहेको छु। सो दाई welcome, तपाईँले मेरो च्यानलमा सबसे नमस्ते।
नमस्ते, thank you बहिनी।
सो दाई, तपाईँको यो हाम्रो जुन चाहिँ चलिरहेको यो अभियानको बारेमा चाहिँ तपाईँले थोरै भए पनि भनिदिनुहोस् न त।
विशेष गरेर हामीले 9 महिना अगाडिदेखि हामीले सुरु गरेका छौँ होइन।
हजुर हजुर
अब यो हामीले विशेष त अब यो हाम्रो दायित्व, हाम्रो जिम्मेरी र हाम्रो कर्तव्यलाई हामीले पालना गर्ने र पुरा गर्ने भन्ने हेतुले हामीले एउटा संस्था स्वतन्त्र नागरिक समाज नामक एउटा संस्था दर्ता गरेर हामी विभिन्न खालको विकृति विसङ्गति र विभिन्न लागु औषधका चाहिँ विरुद्ध होइन, अब बाल श्रम शोषण जस्ता कुराहरू यी लगायतका कुराहरूलाई चाहिँ हामीले उठान गरेर जाने।
हजुर हजुर हजुर
सँगसँगै शनिबार चाहिँ हामी हप्ताको एक दिन, 6 दिन हामी आफ्नो काम गर्छौँ, हप्तामा एक दिन चाहिँ हामी अब कि हरेक हिसाबले सम्पूर्ण साथीहरूले हामी यी मठ मन्दिर, पुल पुलेस, बाटोघाटो यी लगायतमा हामी श्रम गर्छौँ, हामी सरसफाइ गर्छौँ, ढुङ्गा माटाका काम गर्छौँ, हामी विभिन्न काम गर्छौँ।
हजुर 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 हजुर
हामी जे काम हुन्छ त्यो काम हामीले गरेर छाड्छौँ है।
हजुर
यो चाहिँ हाम्रो मात्रै होइन, यो चाहिँ यी सबै मान्छेहरूको, यी सबै समाजको हो। यो समाज रूपान्तरका लागि हामीले यो अभियान चलाएर अगाडि बढेका छौँ, हामी त्यो भन्छौँ होइन।
हजुर। सो त्यही हो, यो जुन चाहिँ हाम्रो इलामवासीहरूलाई चाहिँ तपाईँले अब यो स्वतन्त्र नागरिक समाजको चलाइराखेको अभियानको बारेमा चाहिँ हाम्रो दुई शब्द जाओस् न, हाम्रो इलामवासीहरूसम्म चाहिँ के जाओस् भनेर।
अब विशेष गरेर इलामवासी साथीहरूलाई म के भन्न चाहन्छु भने, अब हामीले थालेको छौँ, तपाईँहरू पनि आउनुहोस्, इलामलाई स्वच्छ, सुन्दर, शान्त होइन, हराभरा इलाम बनाऊ, यहाँ पर्यटकीय स्थल बनाऊ।
हजुर हजुर हजुर
यिनलाई चाहिँ आउँदाखेरि कसैले पनि हातथुक नगरोस् होइन, यिनलाई चाहिँ कसैले पनि छ्या नभनियोस्, कम्तीमा सफा राखौँ हाम्रा मठ मन्दिरहरू, हाम्रो चाहिँ पुलपुलेसहरू, बाटोघाटोहरू।
हजुर हजुर हजुर
कम्तीमा पर्यटक बाहिरका साथीहरू आउँदाखेरि होइन, पाहुना साथीहरू आउँदाखेरि राम्रो रहेछ भन्ने होस् भन्ने हेतुले हामी लागेका छौँ।
हजुर हजुर
अब तपाईँहरू पनि नयाँ चेतना, नयाँ भावना, नयाँ चाहिँ विचार लिएर आउनुहोस्। इलामका साथीभाइहरू, इलामका जनताहरू, जति पनि यहाँ स्थानीयवासी साथीहरू, म त्यो भन्न चाहन्छु।
हजुर, हुन्छ, हस्, धन्यवाद। सो त्यही हो, दाइलाई पनि एकदमै धन्यवाद। सो हजुरहरूलाई पनि एकदमै मेरो तर्फबाट पनि तपाईँहरूलाई प्लिज जति सक्दो चाहिँ यो अभियानमा चाहिँ साथ सपोर्ट हजुरको चाहिँ एकदमै चाहिन्छ है। एकजनाले मात्रै, एक हातले मात्रै ताली बज्दैन भन्छ नि, त्यस्तै हो, एकदमै साथ सपोर्ट चाहिँ चाहिन्छ साथी हो। सो हेर्दै जानु होला है। अब म पनि एकछिन चाहिँ दाइलाई पनि स्वागत छ मेरो च्यानलमा।
Welcome भन्नेलाई। ल यो त हामीले अब यो अभियान चाहिँ चलाइरहेको छौँ, निकै धेरै भइरहेछ होइन।
हजुर
अब अहिले चाहिँ आज अलिक थोरै छौँ, तर पनि हामी निरन्तरता हामी जति सक्दो टाइम भएको मान्छेले चाहिँ प्राय सबै कन्टिन्यू नै गरिरहेछौँ शनिबार पछि।
हजुर हजुर हजुर
अनि इलाममा अब स्वच्छ रहोस् भनेर अभियान चाहिँ एकदमै हामी लागि परिरहेछौँ।
हुन्छ। अनि जति पनि यो भिडियो हेरिराख्नु भएको, हाम्रो जुन ठाउँबाट हेरिराख्नु भएको हाम्रो दर्शक यानि कि इलामवासीहरूलाई चाहिँ एक दुई शब्द जाओस् न त, के सन्देश जाओस् न त।
मैले चाहिँ के भन्न चाहन्छु भने हाम्रो ठाउँमा आफै सफा गरेर राखौँ होइन।
हजुर
हाम्रो अब यो अभियान छ, अब अभियानमा चाहिँ लागि परौँ भन्छु। कतिपयले अब बुझ्नु भएको छैन, कतिले पनि बुझेर नि समय छैन। समयले चाहिँ मध्यनजर गर्दै शनिबारको दिन चाहिँ जहिले हामी अभियानमा चलिरहेछौँ। अहिलेसम्म केही भयो 8-9 महिना भइसकेको छ।
हजुर
यो अब जताततै हामी अभियानमा चलिरहेछौँ, मन्दिर परिसरदेखि अब ठाउँ पर्यटक स्थलदेखि हाम्रै ठाउँ हो, हाम्रै आफै बनाउँ भन्ने अभियानमा लागिरहेछौँ।
हजुर
तपाईँहरूले नै बुझेर आउनु होला। यो कुनै अब पार्टीगत र त्यो तरिकाले लागेको छैन, हाम्रो चाहिँ आफ्नै अभियान र संस्थामै अहिलेसम्म काम गरिरहेछौँ भन्ने यति नै हुन्छ।
ल, thank you दाइ। ल, दाइलाई पनि एकदमै thank you. अब चाहिँ यहाँ चाहिँ अब चाहिँ दाइ कता हो कि सकेको?
अब हाम्रो अलिअलि रोडहरू हुँदै हुँदै नहुँदै।
हजुर, ए ला, सकियो पो मैले त। हजुर, ल मैले त नि आज त यसो भिडियो बनाउन आए जस्तो मात्रै भयो कि क्या हो।
यो भिडियोले पनि धेरै काम गर्छ नि त, तपाईँको झन् सहयोग छ यसमा ठुलो।
हजुर,
तर सधैँ जोइन हुनुहोस् न ल।
ए हुन्छ, अब त म सकेर मेरो टाइम भएसम्म चाहिँ एकदमै। सो गाइस, यहाँ सबै दाइ हाम्रो उपस्थित हाम्रो अग्रज दाइ दिदीहरूसँग चाहिँ भेट भइसकेको छ। सो हाम्रो यहाँको जुन विशेष हाम्रो अध्यक्षज्यू चाहिँ आज अनुपस्थित हुनुभएको रहेछ, उहाँ चाहिँ त काठमाडौँ आफ्नो कार्य व्यस्तताले गर्दा उपस्थित हुन सक्नु भएन अरे, कता अब काठमाडौँ कता जानुभएको छ अरे। सो अरूसँग भेट भयो, एकदमै खुसी लाग्यो होइन। एकदमै अब हाम्रो ठाउँलाई चाहिँ आफै बनाऊ बनाऊ भन्ने अभियानमा चाहिँ हजुरहरूको पनि एकदमै साथ सपोर्ट चाहिएको छ है। हजुरहरू पनि आएर हजुरको एक दिनको चाहिँ 1-2 घन्टा, शनिबारको 1-2 घन्टा टाइमलाई चाहिँ हजुरहरूले चाहिँ दिनुभयो भने एकदमै हामी अगाडि बढ्न सकिन्छ होइन। यस्तो राम्रो राम्रो संस्था अभियानहरू चलाउँदाखेरि चाहिँ हामी सम्पूर्ण चाहिँ एक भएर चाहिँ हाम्रो गाउँलाई चाहिँ, विशेष हाम्रो इलाम भनेको एकदम टुरिज्म एरिया पनि हो। सो बाहिरको जति पनि ठाउँदेखि आउनुभएको गेस्टहरू आउँदा पनि एकदमै वाउ जस्तो फिल होस् होइन। भोलि गएर अब रिग्रेट हुने खालको हाम्रो गेस्टहरूलाई चाहिँ एकदमै रिग्रेट हुने खालको चाहिँ नहोस् भन्न चाहन्छु साथी हो। साथी हो, कामसाम पनि एकदमै सकेर चाहिँ अहिले चाहिँ चिया खाजाको चाहिँ एकदमै व्यवस्था पनि रहेछ है साथी हो। हामी चाहिँ अब चिया खाजा चाहिँ मा चाहिँ हामी एकदमै एकछिन बिजी हुँदैछौँ है। हेर्नु होला साथी हो, अब एकछिनपछि चाहिँ हजुरलाई म देखाउने छु। ल फाइनली गाइज, हाम्रो चाहिँ खाजा साजाको पनि खाजा चिया पनि खाइसकिसक्यो है। अब फेरि पनि अर्को ठाउँमा चाहिँ थोरै थोरै काम छ नि। अब हामी चाहिँ एकछिन चाहिँ सरसफाइ गरेर चाहिँ हाम्रो आजको कार्यक्रम चाहिँ सकिन्छ। सो यहाँ चाहिँ टिका लाउने कार्यक्रम पनि चलिरहेछ। सो त्यही हो। हेलो हेलो दाइ,
स्वतन्त्र नागरिक समाज हाम्रो टोली
हामी एक हुनुपर्छ होइन।
एक हुनुपर्छ। तपाईँलाई पनि आजदेखि हाम्रो स्वतन्त्र नागरिक समाजले हार्दिक स्वागत गरेको छ।
Thank you, thank you so much,
तपाईँले पनि धेरै आज साथ सहयोगको लागि उपस्थित हुनुभएको छ। अब सधैँ यसरी नै नियमित हुनुपर्छ है त।
thank you so much. हुन्छ हुन्छ है, thank you. So त्यही हो, अब हामी चाहिँ अर्को ठाउँमा चाहिँ यहाँ एकछिन सरसफाइ कार्यक्रम गर्नुपर्ने हुन्छ। सो त्यही हो, एकदमै हाम्रो यहाँको हाम्रो दाइ दिदीहरू एकदमै सपोर्टिभ हुनुहुन्छ है, एक्टिभ हुनुहुन्छ सबैजना। अब हामी चाहिँ उकालो जानुपर्ने हुन्छ। आऊ ल जाउँ ल, अब हामी चाहिँ उकालो लागिरहेछौँ अर्को ठाउँको लागि चाहिँ सरसफाइको लागि। सो।
त्यही हो गाइस है, एकदमै आजको भिडियोहरूमा चाहिँ के कस्तो भयो हजुरहरूलाई एकदमै प्रतिक्रिया चाहिँ दिनुपर्ने हुन्छ। सो कमेन्टमा छोडिदिनु होला है, के कस्तो हो हजुरहरूलाई सल्लाह सुझावको लागि एकदमै कमेन्ट गर्न सक्नुहुन्छ, प्रतिक्रिया दिनु होला। ल साथी हो, फाइनली हामी चाहिँ हाम्रो यो अभियान, हाम्रो स्वतन्त्र नागरिक समाजको अभियान चाहिँ हाम्रो शहीद बम प्रसाद बान्तावा राईको हाम्रो यो उमा पनि आइसकिसकेको छौँ। यहाँ पनि हाम्रो सरसफाइ अभियान चाहिँ चलिरहेको छ। सो त्यही हो दाइ, भनिदिनु हाम्रो यो यसको बारेमा थोरै। तपाईँ नै अग्रज व्यक्ति हुनुहुन्छ, तपाईँले नै अनुरोध गरेँ फेरि पनि।
यो हाम्रो चाहिँ अहिले हामी अहिले महान शहीदहरूको समाधि स्थलमा हामी आइपुगेका छौँ। यो इलामको सिंहबाहिनी स्थित उहाँहरूलाई यो ठाउँमा राखिएको हो। एक बेला पञ्चायती शासकहरूले उहाँहरूलाई चाहिँ नि गोली हानेर हत्या गरियो।
हजुर हजुर
त्यो बेलामा यहाँ चाहिँ उहाँहरूलाई यहाँ राखिएको ठाउँ हो।
हजुर हजुर
अहिले अलिकति व्यवस्थित छ, अलिकति यहाँ घेराबाराहरू पनि व्यवस्थित छ। अब अलिकति यहाँ चाहिँ वातावरण यहाँ फोहोर मैला भएकोले गर्दाखेरि यो हाम्रो स्वतन्त्र नागरिक समाज इलामको एउटा युनिटले हामीले चाहिँ हरेक हप्ता शनिबार सरसफाइ गर्ने कार्यक्रमहरू हामीले गरेका छौँ।
हजुर हजुर हजुर
अब गर्दै जाँदाखेरि आज यो शनिबार हामी यो महान शहीद रत्नकुमार बान्तावा र बम बान्तावाको समाधि स्थलमा पनि हामी इलाम स्वतन्त्र नागरिक समाज इलामको टोलीले यहाँ सरसफाइ गर्न हामी आइपुगेका छौँ।
हजुर
यहाँ कागजहरू, प्लास्टिकहरू, मधु, चुरोट, खैनीका खोलहरू फ्यालिएको छ।
हजुर
यसलाई अलिकति सफा सुन्दर राम्रो बनाउँ भनेर हामी आएका छौँ।
हजुर त्यही हो।
अब यो 2081 साल को माघको 16 गते शहीद दिवस पनि नजिकै आइसकेको छ। अब यो शहीद दिवसको अवसरमा यी महान शहीदहरूलाई पनि सम्मान गर्ने उद्देश्यका साथ हामी सरसफाइ गर्न आएका छौँ।
हजुर हवस्, धन्यवाद। सो त्यही हो है, हामी पनि एकदमै जति पनि हाम्रो वरिपरि हुनुहुन्छ, हामीले जति यस्तो हाम्रो सार्वजनिक ठाउँहरूलाई चाहिँ एकदमै हामीले पनि जानेरै पनि एकदमै सरसफाइलाई स्वच्छ राख्नुपर्छ। किनकि यस्तो फोहोर मैला हुन्छ, यस्तो फोहोर मैलाहरू छ है, यस्तो हेर्नु प्लास्टिक जन्यहरू पुरा फ्याँकिएको छ। प्लिज यस्तो सकेसम्म अब यस्तो यतिसम्म चाहिँ नगरिदिनु होला हजुरहरूले पनि है एकदमै।
हामी नि नाच्यौँ त ढले ढलेमा,
ल यहाँ चाहिँ एकदमै सरसफाइ कार्यक्रम चाहिँ भइरहेको छ साथी हो, ल हेर्नु होला है।
ढले ढलेमा कडा डान्स थियो नि मेरो नि।
ल साथी, हाम्रो चाहिँ एकदमै सरसफाइ कार्यक्रम चाहिँ भइरहेको छ है, हजुरहरू पनि उपस्थित हुनुहोला। जतिसम्म जुन जुन ठाउँदेखि हेर्दै हुनुहुन्छ भिडियो उपस्थित हुनुभयो।
अहिले अभियानमा हाम्रा सम्पूर्ण स्वतन्त्र नागरिक समाजमा जोडिनुभएका टिम टोलीहरू चाहिँ अहिले धमाधम रत्नकुमार बान्तावा र बम बान्तावाको समाधि स्थल क्षेत्रमा सरसफाइ अभियान भइरहेको छ।
म आउँदैछु त, मेरो ग्लोभ्स पो छैन। ल हाम्रो सम्पूर्ण इलामवासीहरूलाई पनि यही मेरो भिडियोदेखि नै एकदमै हजुरहरूलाई नि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि अब यस्तो हाम्रो यो स्वतन्त्र नागरिक समाजलाई चाहिँ एकदमै हजुरहरूले चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ है। हजुरहरू पनि मात्र तपाईँहरूलाई 7 दिनमा 7 दिनै समय पनि मागेको छैन, 7 दिनको जस्ट एक दिन चाहिँ, एक दिन पनि 1-2 घन्टा टाइम चाहिँ हजुरहरूलाई एकदमै मैले अनुरोध गरेँ, प्लिज आइदिनु होला हाम्रो श्रममा चाहिँ हजुरहरूले एकदमै सपोर्ट गरिदिनु होला।
गाडेको छैन, राखेको होइन, लासै छैन।
होइन, यहाँ त लिएर होइन होइन
गाडेकै भन्छन्, लास छैन हौ यहाँ। लास छ के उताबाट मारेर ल्याएर यहाँ गाडेको।
होइन, रत्नकुमार बान्तावालाई इबाङमा मारियो,
यहाँ
बम बान्तावालाई साँखेजुङमा मारेर यहाँ इलाममा लिएर चाहिँ यहीँ नै लिएर चाहिँ खोल्सामा त्यो बेलाको शासकहरूले चाहिँ घिसार्दै लिएर स्याल कुकुर जस्तो लिएर फ्यालेको हो गाडे। पछि व्यवस्थित गरे हो नि त यो त, माथिबाट घिसार्दै लिएर त्यहाँ रत्नकुमार बान्तावालाई मारेको।
यहाँ यो चाहिँ उयोमै मारेको के, उयोमै घरमै मारेको यसलाई चाहिँ।
बम बान्तावालाई साँखेजुङमा मारियो, साँखेजुङमा।
उयो
ल साथी, यहाँ चाहिँ सरसफाइ कार्यक्रम चाहिँ एकदमै निरन्तर चलिरहेछ, हेर्न सक्नुहुन्छ। अघि कस्तो थियो अहिले कस्तो भइसक्यो, एकदमै सफा भइसकिसकेको छ। ल हेर्न सक्नुहुन्छ, सरसफाइ कार्यक्रम चाहिँ एकदमै चलिरहेछ साथी हो। साथी हो, हाम्रो चाहिँ एकदमै सकेर चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ आजको कार्यक्रम सकेर चाहिँ अहिले समापन कार्य भइरहेछ।
र आजको दुई शब्द आफ्नो मनको कुराहरू भन्नु म।
सो त्यही
टिकाराम सरलाई, स्वतन्त्र समाजको सदस्य टिकाराम सरलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद यहाँहरू सबैलाई। आज हाम्रो इलाम स्वतन्त्र नागरिक समाज इलामको आयोजनामा हाम्रो सम्पूर्ण टिम युनिट नै आज यो शनिबार भेला भएर यो सिंहवाहिनी परिसर क्षेत्र र यो मन्दिर क्षेत्रमा र यो समाधि स्थल क्षेत्र, महान शहीदहरूको समाधि स्थल क्षेत्रमा हाम्रो संस्थाले आज सरसफाइ कार्यक्रम गर्न सफल भएका छौँ। यहाँहरू सम्पूर्ण टोलीहरूलाई, हाम्रा मेरा मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै आज नयाँ नयाँ हाम्रा चाहिँ व्यक्तिहरू पनि जोडिनु भएको छ स्वतन्त्र नागरिक समाज इलाममा। फेरि नै पनि अरू नयाँ मित्रहरू साथीहरू जोडिनु हुनेछ भन्ने आशा पनि हाम्रो संस्थाले हामीले राखेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र हाम्रा कार्यक्रमहरू सार्वजनिक क्षेत्रहरूमा, सडक पेटीहरूमा, मठ मन्दिर, स्कुल, यी सार्वजनिक क्षेत्रहरूमा भएका फोहोर मैलाहरूलाई यत्रतत्र छरिएकाहरूलाई चाहिँ व्यवस्थित गर्ने, सरसफाइ गर्ने कार्यक्रमहरू लक्ष्य राखिएको छ र यसरी नै हाम्रो निरन्तर कार्यक्रमहरू चल्ने छ र सम्पूर्ण हाम्रा चाहिँ यस संस्थाका सचिव, अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष अनि सदस्यहरू र सम्पूर्ण यस सभामा जो जोडिनु भएका सम्पूर्ण मित्रहरू हाम्रो एकबद्धका साथ हामी कार्यक्रमलाई अगाडि बढाएका छौँ र फेरि भावी हरेक हप्ताको शनिबार यसरी नै हाम्रो टोली चित्त मन भएर एकजुट भएर अगाडि बढिरहनेछ भन्ने पनि आशा अपेक्षाका साथ आजको हाम्रो कार्यक्रम सरसफाइ अभियानको कार्यक्रम चाहिँ यिनै समापन भएको म घोषणा गर्न चाहन्छु। हस्त, नमस्कार।
ल ल साथी, फाइनली हाम्रो यो समापन कार्यक्रम पनि सक्यो। अब त्यही हो है। सो साथसाथै अब मेरो सबैजना हुँदा मेरो भिडियो पनि इन्ड गर्न चाहन्छु। सो सबै हाम्रो दिदीहरू, आजको कार्यक्रम कस्तो भयो त? रमाइलो भयो एकदमै होइन, सभ्य भव्य भयो है। हाम्रो कार्यक्रम चाहिँ सधैँ यस्तै होस्। अबको आगामी दिनहरूमा पनि एकदमै हाम्रो कार्यक्रम चाहिँ अगाडि बढेको देख्न पाऊँ है। सो त्यही हो भन्दै हाम्रो मेरो भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। Please at last bye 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 bye.
Bye bye.
मेरो भिडियोमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि भनिदिनु है। सो त्यही हो है। अब साथी हो, हामी चाहिँ सरसफाइ अभियान सकेर निस्किसक्यौँ। अब सबैजना हुँदैन, मेरो भिडियो पनि इन्ड गर्न चाहन्छु। सो त्यही हो है, मन पऱ्यो भने लाइक कमेन्ट, मन पऱ्यो भने मन पराउनु पऱ्यो। So like comment share subscribe गर्न चाहिँ एकदमै नबिर्सनु होला। सो आजको चाहिँ भिडियो चाहिँ के कस्तो भयो हजुरले एकदमै प्रतिक्रिया चाहिँ छोड्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो के कस्तो भयो। So thank you for watching, love you all.